नमस्कार, स्वागत छ तपाईलाई कोड एन्ड कम्प्युटर नेपाल च्यानलमा। म मिनबहादुर विक। आजको भिडियोमा हामी विन्डोजको केही महत्त्वपूर्ण सर्टकट कीको बारेमा कुरा गर्नेछौँ, जसले तपाईको कम्प्युटर चलाउने शैलीलाई अझ छिटो र प्रभावकारी बनाउँछ। डेस्कटप नेभिगेसन सर्टकटलाई हामी सुरुमा कुरा गरौँ। यदि तपाईले धेरै एपहरू खोल्नु भएको छ र छिटै डेस्कटपमा जान चाहनुहुन्छ भने विन्डोज प्लस डी दबाउनुहोस्। यसले सबै विन्डो लुकाएर डेस्कटप देखाउँछ। फेरि उही की दबाउँदा सबै विन्डो फर्कन्छन्। र अर्को छ साथीहरू, फाइल एक्सप्लोरर खोल्न विन्डोज प्लस ई दबाउनुहोस्। यो फोल्डरहरू एक्सेस गर्न छिटो र प्रभावकारी तरिका हो। र अर्को छ साथीहरू, विन्डोज प्लस एम। यदि तपाईले एकैचोटि सबै विन्डो मिनिमाइज गर्न चाहनुहुन्छ भने विन्डो प्लस एम को प्रयोग गर्नुहोस्। र हामी अर्को कुरा गर्छौँ साथीहरू, फेरि फाइल तथा फोल्डर सम्बन्धीका सर्टकट कीहरू। कन्ट्रोल प्लस सी फाइल, फोल्डर वा कुनै पनि टेक्स्ट कपी गर्न कन्ट्रोल प्लस सी को प्रयोग गर्न सक्नुहुन्छ। यस्तै कन्ट्रोल प्लस भी र जहाँ पेस्ट गर्न चाहनुहुन्छ कपी गर्नुभएको कुरालाई कन्ट्रोल प्लस भी गर्नुभयो भने तपाईले जहाँ चाहनुहुन्छ त्यहीँनिर पेस्ट गर्न सक्नुहुन्छ। र अर्को रहेको छ साथीहरू, कन्ट्रोल प्लस एक्स। यदि कपी नभई कट गर्न चाहनुहुन्छ भने कन्ट्रोल प्लस एक्स को प्रयोग गर्न सक्नुहुन्छ। र यस्तै गरेर साथीहरू अर्को रहेको छ कन्ट्रोल प्लस जेड। यदि गल्तीले केही डिलिट गर्नुभयो वा केही परिवर्तन गर्नुभयो भने कन्ट्रोल प्लस जेड दबाएर विन्डो गर्न सक्नुहुन्छ। र साथीहरू अब विन्डोज नेभिगेसन सर्टकटहरूको बारेमा कुरा गरौँ। यदि तपाईले अल्ट प्लस ट्याब, तपाईले धेरै एप्लिकेसन खोल्नु भएको छ र ती बीच सजिलै स्विच गर्न चाहनुहुन्छ भने अल्ट प्लस ट्याबको प्रयोग गर्नुहोस्। यसले खुला भएका सबै एप देखाउँदछ। र अर्को कुरा गरौँ साथीहरू, एप बन्द गर्न अल्ट प्लस F4 दबाउनुहोस्। यदि डेस्कटपमा हुनुहुन्छ भने यसले सटडाउन मेनु खोल्छ यसरी। र साथीहरू विन्डो प्लस एल, यदि तपाईको कम्प्युटरलाई तुरुन्तै लक गर्न चाहनुहुन्छ भने विन्डो प्लस एल थिच्नुभयो भने लक गर्न सक्नुहुन्छ। र स्क्रिनसट र डिस्प्लेको बारेमा कुरा गरौँ साथीहरू, विन्डोज प्लस पोर्ट स्क्यान दबाउनुहोस्। यो स्क्रिनसट पिक्चर्स फोल्डरमा सेभ आफै हुन्छ। र अर्को रहेको छ साथीहरू, विन्डो प्लस सिफ्ट प्लस एस। यदि तपाईलाई एउटा निश्चित क्षेत्रमा स्क्रिनसट गर्नु छ भने यसरी विन्डो प्लस सिफ्ट प्लस एस प्रयोग गर्नुहोस्। यसले एउटा निश्चित क्षेत्रमा स्क्रिनसट गर्न सक्नुहुन्छ यसरी र सेभ पनि गर्न सक्नुहुन्छ। र साथीहरू यी सबै सर्टकट की तपाईको प्रोडक्टिभिटी बढाउन निकै उपयोगी छन्। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। अनि यस्तै कम्प्युटर र टेक्नोलोजी सम्बन्धीका ज्ञानका लागि हाम्रो च्यानल कोड एन्ड कम्प्युट नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।